अहिले नयाँ पुस्ता आएका छन्, यी पुस्तालाई चाहिँ तपाईले साथ दिनुहोस्। अगर तपाई साँचो राज्यको चौथो अङ्ग हो भने तपाईहरू कहाँ झाँक्रीकामा पुग्नुहुन्छ, कहाँ माताकामा पुग्नुहुन्छ, कहाँ वनमान्छेको हड्डी हड्डी पुग्नुहुन्छ, कहाँ पुग्नुहुन्छ, सिंहदरबार पुग्नु भएको छ। त तपाईहरूले रवि गृहमन्त्री भएकै दिन रविजी रविजी इन्टरभ्यू दिनु पर्यो भन्दा त्यो फाइल जुन फाइल बोकेका थिए दुईटा सुनकाण्डका थिए होला नि त, पक्रन जाँदा काङ्ग्रेसले के गर्यो देख्नुभयो? त्यो बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? 70 वर्षदेखि राज गरेको काङ्ग्रेसले आज संसद अवरुद्ध गरेर खुम्चेर अब चलाउन दियो भने कसलाई बचाउन खोजेको काङ्ग्रेसले? विनोद चौधरीलाई बचाउन खोजेको, अरुण चौधरीलाई बचाउन खोजेको, राष्ट्रिय भाउजूलाई बचाउन खोजेको। यिनै यी छन् नि मधेसी हिजो बालेनसँग उफ्रिँदै थिए बिहारी कबाडीहरू, यिनका ढाड साला खोलाका छेउमा बनाउने, खोलामा हग्दिने, रोडमै हग्दिने, ग्यारेज त्यही खोलिदिने, रोड जाम गरिदिने, भतुवालाई कानका पट्टी खुलाइन्छ हामी।
कबाडी व्यवसाय।
अनि के भन्दै थियो त्यो भतुवा? रवि बालेनका समर्थकहरूलाई पनि खबरदार भन्दै थियो, सुन है भतुवा, तेरो हजुरबाउको रामचन्द्र पौडेल हो, उसले दिएको होइन नागरिकता, अब हामी खोज्छौँ तसँग, याद गर र बालेनको नागरिकता चेक गर जा। सुन, बालेनलाई यो काम गर्न जरुरी थिएन, बुझिस? 20-25 लाख त घरमा बसेर गिटार हानेर एउटा ब्याडल गाउँदा आउँथ्यो बालेनलाई। यो कुरा दिमागमा लगा, पिएचडी पढेको हो, विश्वमा नेपालमा 10 नम्बरमा आउँछौ, मजाक गरिदिन्छौ, टिचर आउँछौ ट्यापे भन्छौ, तिमीहरू भिजिलान्ते धोती कहाँबाट खान नपाएर कटिहारबाट आएका भिजिलान्तेहरू आएर ब्राउन सुगर बेच्छौ तिमीहरू, दिनभरि कबाडीको साइकल गरेर बोतल बोतल भनो, घरमा हेर चेक गरो, चोरी गर्छौ तिमीहरू, अनि साइकल बेच्न हिँड्नु लागु औषध बेच्छौ तिमीहरू, तिमीहरूका कानका जाली फुटालिदिन्छौ हामी। यो कुरा याद गर, रवि मजाक होइन, बालेन मजाक होइन, र अहिलेको जुन तत्काल प्रधानमन्त्री छन् ऊ पनि मजाक होइनन्। किनभने जुन उनले अहिले हामीलाई देखाएको क्यापेसिटी छ, यही क्यापेसिटीमा प्रधानमन्त्री हिँड्नुपर्छ, नेपाली जनतालाई घाँस बाँस कपास दिनुपर्छ, स्वास्थ्य शिक्षा रोजगारी दिनुपर्छ। हामी यसैको लागि हिँडेका हौँ र अरू चिजमा माइती घर मण्डलमा आएर व्यवस्था चेन्ज गरिदिने, राजा ल्याइदिनेहरूलाई चाहिँ याद गर, फेरि तिमीहरूका गर्दन उडालिदिन्छ। ओए ज्ञानेन्द्र शाही छोड, ठिक छ, राप्रपा नेपालका सभासद हो, सिंहदरबारमा नछिर, सिंहदरबारबाट बाहिर रोडमा आओ, तिमीहरूको अगाडि म हुन्छु। छ क्षमता? जनताको कर खान भिजिलन्ते आफ्नो पार्टी चलाएर बस्छ ज्ञानेन्द्र शाही भतुवा, धेर नबोल, धेर नबुक, तेरो त जीवन खरानी भइसक्यो, जा त तेरो गाउँमा चुनाव लड्न, तैँले जित्छस्? सिंहदरबारमा बसेर राजा ल्याउँछु भन्छ भिजिलान्ते प्रधानमन्त्री प्रचण्डलाई बनाउने, दुनियाँ नेपाली जनतालाई मुर्गा बनाउने तिमीहरू अपराधीहरू आएर सिंहदरबारमा रविलाई अप्काउने, बालेनलाई अप्काउने, हर्कलाई अप्काउने, हिन्दू राज्य हिन्दू राज्य, खयाको हिन्दू राज्य। यहाँ हेर्न तेरो बाउहरू यहाँ ताण्डव गरिदिन्छ। फेरि विचार गर, तेरै पार्टी कार्यालय अगाडि बस्छु, हेर मलाई, तेरो त्यो राजेन्द्र लिङ्गदेनलाई सोध म को हो, धेर नबोल, त हिजो आएको थिइस् यो पार्टीमा ज्ञानेन्द्र शाही, तँलाई देखाइदिन्छु फेरि भित्र राप्रपाभित्र पसेर। याद गर भाइ, तँलाई म माननीय मान्दैन, धेर हल्ला गर्दैन हिँड, तेरो त्यो छ नि आक्रोश होइन तेरो, त देश बेच्न आएको होस्, त नागरिकता बेच्न आएको होस् अपराधी, जे पाए त्यही भन्दै हिँड्छस्। सिंहदरबारमा बसेर आज जनताको मनस्थिति कमजोरी पार्छस्, सिंह जस्ता आएका छौँ बुझिस्? तेरो राजेन्द्र लिङ्गदेनलाई त्यहाँ पुर्याउने म हो, धेर बोल्छस्, नबोल, नभुक, कम भुक, धेर भुक्ने काम नगर ज्ञानेन्द्र शाही। यत्रो माननीय भएर आएको छ, कहिले रविले त राजा ल्याउँछु भनेर सिंहदरबारमा छ, बाहिर आन्दोलन गर्छ, क्रान्ति होइन, अनि रविले पगडो, रविको डिएसपीले मलाई कुट्यो ह्या गर्छ। टाउको छिनाल्नुपर्छ आन्दोलनमा, गोली खानुपर्छ, यो व्यवस्था ल्याउनको लागि तेरो बाउ कति मरे? त अर्को व्यवस्था ल्याइस् भने कति मर्छ? अनि त यही व्यवस्थामा बस्ने, त पद खाने, त गाडी चढ्ने, जनताको खुन चुस्ने, अनि राजा ल्याउँछु भन्ने। याद गर फेरि राजावादी होइनस् त, त गणतन्त्रको एउटा बिरुवा होस्। थपक्कन रविसँग माफी मागेर घुस त्यो पार्टीमा। राजेन्द्र लिङ्गदेनलाई खोया, राजेन्द्र लिङ्गदेन भनेको हाम्रो दाइ हो, जता गयो त्यतै जान्छौ। भोलि ओलीको माइलो छोरो हो राजेन्द्र लिङ्गदेन, त पनि कान्छो नाति भएर बस, विचार गर, दिमाग लगा, भ्या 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 नदे। हिजोसम्म के भन्थ्यो सिंहदरबारमा, रविजी बालेनजी हर्कजी हामी मिल्नुपर्छ भने तपाईँहरूले खिचेको होइन फोटो? अनि यो तरिकाले आज जहिले सिंहदरबारमा किचरा गरिदिने, काङ्ग्रेस सुध्रियो, अब ऊ बिग्रियो, गालासाला चड्काइदिन्छ तेरो पार्टी अफिसभित्र पसेर। याद गर फेरि ज्ञानेन्द्र शाही।
ज्ञानेन्द्र शाहीले आज के भनेका छन् भन्दाखेरि रवि लामिछानेलाई इङ्गित गरेर गृह के अरे जीबी राईलाई पक्राउन के हेरेर बस्या हो?
हजुर,
गृहमन्त्री भएको, उपप्रधान तथा गृहमन्त्री भएको यत्रो समय भयो, पहिला सरकारमा नहुँदा चाहिँ छिच्चाउने होइन, सरकारले सक्दैन समात्न, हामीलाई भन्नुहोस् हामी समातेर ल्याइदिन्छौँ भनेर, हामी तपाईँहरूलाई सहयोग गर्छौँ भनेर बोल्ने रवि लामिछाने यत्रो समय भयो उपप्रधान तथा गृहमन्त्री भएको, खोइ जीबी राई भनेर प्रश्न गरेका छन्। के भन्नुहुन्छ तपाईँले यस विषयमा?
यस्तो हो, रविजी आजदेखि अर्को पनि मन्त्री पद खानुभयो, तपाईँहरूले बुझ्नु भएन। श्रम तथा के यातायात के मन्त्री उहाँलाई जिम्मा पाइसक्नुभयो, उहाँले अर्को पनि मन्त्री पद आइसक्यो उहाँको हातमा। उहाँ अहिले तिनवटा पद हेर्नुहुन्छ उहाँले।
श्रम मन्त्री त डिपी अर्याल हो नि त,
होइन होइन, एउटा मन्त्री पद आइसक्यो, प्रधानमन्त्रीले दिइसक्नुभयो। आजदेखि उहाँको चाहिँ एउटा पद उहाँले चाहिँ हस्ताक्षर लिइसक्नु भएको छ।
भनेपछि आज एउटा रासपाले 5वटा मन्त्रालय पायो,
पाँचवटा किन, उप प्रधानमन्त्री पनि त हुनुहुन्छ नि, प्रधानमन्त्री नहुँदा प्रधानमन्त्रीको कुर्सीमा पनि त बस्न पाउनुहुन्छ।
तेस्रो वरीयताको हुनुहुन्छ नि त।
त्यो हो, त्यस्तो छवटा पद छन्।
कार्यवाहक प्रधानमन्त्री, उप प्रधानमन्त्री त रघुवीर महासेठ हुनुभयो नि त प्रचण्ड भारत जाँदाखेरि।
यहाँ सुन्नु, यस्तो आजदेखि रविजीले अर्को पनि जिम्मा लिनुभएको छ र तपाईँको
त्यही अब यही विषयमा तपाईँले भर्खरै एउटा जानकारी दिनुभयो, रवि लामिछानेले अर्को मन्त्रालय पनि आफ्नो माताहतमा ल्याएका छन् भनेर।
हजुर
त्यो मन्त्रालय थुपार्ने, जीबी राईलाई नसमाउने, त्यो यो भयो नि त सर।
यस्तो कुरा, यो गलत कुरा। सुन्नु सुन्नु सुन्नु,
किन भन्दाखेरि उनले चाहिँ होइन सरकारमा नहुँदाखेरि चाहिँ जीबी राई लामिछानेलाई समात्न, जीबी राईलाई समात्न केले रोक्यो? सरकारले सक्दैन समात्ने, उप प्रधानमन्त्री टोपबहादुर रामाजीलाई समात्या होइन, के हेरे भनेर भने होइन।
होइन होइन होइन, यस्तो यस्तो यस्तो
अब त्यो प्रश्न उनीमाथि तेर्सिन्छ नि त।
होइन होइन होइन, तेर्सिने ऊ रवि लामिछाने माथि त तेर्सेका तेर्सै छन् नि।
हो, उनले फेरि त त्यसको जवाफदेही त कहाँ दिने त?
हिजो छाती पिटेर ज्ञानेन्द्र शाही रविजी तपाईँको साथ छौँ, युवाहरू मिल्नुपर्छ, हर्क साम्पाङ बालेन हामी मिलेर अगाडि बढ्नुपर्छ भन्ने ज्ञानेन्द्र शाही हिजो उसैको नेता, उसैको अध्यक्ष उप प्रधानमन्त्री तथा प्रधानमन्त्री पनि त भयो नि। त्यतिखेर के गरेर बस्यो? टिन्डे लियो, राजाको नाम बेचेर सिंहदरबारमा जाने, गणतन्त्रमा प्रधानमन्त्री बनाउने, अनि प्रधानमन्त्री हतियारा भन्ने, राजीनामा माग्ने, रवि लामिछानेको पछि गर्ने। रवि लामिछाने भनेको चाहिँ जादुको छडी होइन है।
किन रवि लामिछानेलाई प्रश्नै गर्न नपाउनु त होइन होला नि।
सुन्नु सुन्नु, होइन होइन, जादुको छडी होइन। प्रश्न कति गर्नुहुन्छ क्या तपाईँहरू उहाँलाई?
त्यो उनले जवाब दिनु पर्यो नि त। जीबी राईलाई समात्न नसक्नु उनको चाहिँ असफलता हो कि नै?
जब सुन्नु न सुन्नु न सुन्नु, जीबी
उपप्रधान तथा गृहमन्त्रीको असफलता हो कि नै?
सुन्नु न, जीबी राईको बाउ पनि पक्रिन्छ कि एउटा समय आउँदैछ, त्यहाँभित्र भर्खर नयाँ गएकी बुहारी छिन्, बुझेका छैनन् रविजीले, बुझ्नु हुँदैछ, राम्रा राम्रा कामहरू गर्नु हुँदैछ, देश र यो देशका जनतालाई राम्रो सुशासन दिनु हुँदैछ। 17-18वटा काम गरिसक्नुभयो, आएको 2 महिना भएको छैन। त्यो हिसाबले गर्दा तपाईँ हामीले के गर्नुपर्छ भने यो रवि लामिछानेको खेदो चाहिँ सामाजिक सञ्जालमा गर्नु भनेको चाहिँ यो चाहिँ अपराध हो। उहाँ एकदम क्लियर हुनुहुन्छ।
कसरी अपराध? उनलाई प्रश्न सोध्नु नै अपराध त हुँदैन।
होइन होइन, सुन्नु न, तपाईँहरू खालि सुन्नु न, जीबी राई जीबी राई भन्नुहुन्छ।
एउटा मानिसलाई देवताकरण नगर्नुहोस् न तपाईँले।
जीबी राईको बाउ सिरोहिया राजा वीरेन्द्रले पक्रन नसकेका लगाएर हातकडी लगाएर कस्टडीमा थुन्दिसके।
होइन, पहिला उनले सिरोहीलाई समात्नुभन्दा पहिला जीबी राईलाई समात्नुपर्छ, किनभने त्यसको प्रश्न उनीमाथि उठ्याएको छ नि।
जीबी राई सुन्नु न, जीबी राई कुन देशमा छ? म एकचोटि आएको थियो, मलेसियामा छ। मलेसियामा यसरी क्रिमिनललाई ल्याउन पाइँदैन। त्यहाँको इन्टरपोलसँग, त्यहाँको गृहमन्त्रीसँग कुरा हुँदैछ। एउटा समय छ, समय अवधि हुन्छ। ऊ मजाक होइन। ऊ रवि लामिछाने आउनुभन्दा सिंहदरबार बिग्रिसकेको थियो। हामी जन्मिनुभन्दा अगाडिदेखि बिकेको सिंहदरबारमा आएर नयाँ एउटा गृहमन्त्री देशले चाहेको युवा आउँदाखेरि तपाईँहरू पनि मिडियामा बसेर जीबी राई र जीबी राई मात्रै छ, क्यान्टोनमेन्ट घोटालादेखि दुर्गे प्रसाईसम्मको घोटाला छ। तपाईँहरू चाहिँ खालि जीबी राई जीबी राई।
पहिला उनीमाथि उठेको प्रश्नको उत्तर दिनु पर्यो नि।
जीबी राईको खेदो गर्नुको कारण के हो भने, जीबी राईको खेदो गर्नु भनेको के हो भने कान्तिपुरले जुन 15% को कुरा गरेको छ नि, त्यो हिसाबले गर्दा जीबी राई जीबी राई हाउगुजी भए हो।
के को 15% भन्नु
जुन पहिला भनेको थियो नि त फाइनेन्समा 15% सेयर छ, लगानी छ, एउटा राम्रो काम गरो मिडियाले भने पनि त्यहाँ सेयर दिन्छ। त्यो 15% उहाँलाई बक्सिस दिएको हो, इमान्दार काम गरेको बापत चाहिँ त्यहाँनिर 15% हालिदिएको। बाँकी रविको केही पनि छैन फाइनेन्समा, रविले कसैको फाइनेन्सको पैसा पनि खाएका छैन।
त्यो ग्यालेक्सी ग्यालेक्सी मिडिया प्रणाली, गोर्खा मिडिया प्रणालीको कुरा गर्नुभयो।
त्यो चाहिँ तपाईँलाई पनि भोलि दिन्छ एउटा कम्पनीले, मलाई पनि दिन्छ, उहाँ भाइलाई पनि दिन्छ, सबैलाई दिन्छ। कुरा के हो भने हेडलाइन कान्तिपुरमा रवि, मिडियामा रवि, दुर्गे प्रसाईका मुखमा रवि, सामाजिक अभियन्ता मुखमा रवि र सिंहदरबारभित्र बस्ने कालो काङ्ग्रेसका मुखमा पनि रवि।
अब अहिले आएर यो ज्ञानेन्द्र शाही हुन त उमेरमा मेरो भाइ हो, मैले साथ दिएको मान्छे पनि हो, यो पार्टीमा आउनुभन्दा अगाडिदेखि नै हामीले साथ दिएका मान्छे हौँ। र म ज्ञानेन्द्र शाहीलाई के भन्न चाहन्छु भने तिम्रो राजनीतिक सिद्धि हो। राप्रपा नेपालले पहिला पनि कमल थापाले एकचोटि बटारेर तुफान ल्याएको थियो, गर ग्याममा धर्म बेचेर ल्याम्म पैसा खाएर आफ्नो भाइलाई सभासद बनायो, फिफा केसबाट बचायो। राजेन्द्र लिङ्गदेनले पनि एकचोटि हुइया ल्यायो, चारैतिरबाट अलिअलि भोट समेट्यो, गएर उप प्रधानमन्त्री तथा प्रधानमन्त्री खाइदियो, फ्या परेर अहिले थन्केर बसिरहेछ। अब तिमीहरू नबोल, किनभने राजावादी तिमीहरू होइनौ, तिमीहरू खाओवादी हौ, तिमीहरू राजाका ज्यानमाराहरू हौ। राजाको नाम बेचेर पद्मसुन्दर लावतीले खोलेको 22 सालदेखिको पार्टी अहिलेसम्म चलिराखेको छ। तपाईँको बुझ्नु 58 वर्षदेखि चलिरहेको छ, 58 वर्ष खाइरहेको छ यसले भने यो राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही त्यो संसद भवनमा उफ्रेर रवि लामिछानेको विरोध गर्नु भनेको रवि लामिछानेको एउटा कपालको केस पनि झर्दैन। किनभने रवि लामिछाने काम गर्न गएका हुन्, रवि लामिछाने गृहमन्त्री छन्, बालेनको डोजर चल्दैछ, हर्कको डोजर चल्दैछ, रविजी गृहमन्त्री छन्, ठाडो आदेशमा चुनौती दिएका छन्, काम गरेर देखाउँदैछन् र जादुका छडी होइन, जाने बित्तिकै सबै थोक हुन्छ होला। क्यान्टोनमेन्ट घोटाला होला, ललिता काण्ड छ, बलात्कारी काण्ड छ, सुन काण्ड छ, वाइट बडी काण्ड छ, एनसिएल काण्ड छ, कोरोना काण्डमाथि काण्ड, बलात्कार काण्ड छ, देश बेचेको काण्ड छ, ऋषि धमला पकड्नु छ, विनोद चौधरी पकड्नु छ, विनोद चौधरीको भाइ पकड्नु छ, अरुण चौधरी, दुर्गे पर्से पकड्नु छ। त्यही भएर अस्ति आएर कस्टडी हेर्नुभएको कति मान्छे छन् भनेर।
हो, यो तपाईँले हेर्नुहोस् है। अब रवि लामिछानेले चालेका कदमहरू, विनोद चौधरीलाई स्पष्टीकरण सोधियो, अरुण चौधरीलाई समातियो होइन, त्यसपछि तपाईँको यो कैलाश सिरोहीलाई समातियो, त्यो सबै अहिले बाहिर छ।
सेरे पकड्नु छ, सेरेकी बुढी पकड्नु छ। हजुर हजुर, यस्तो नि, यसलाई असफलता हामी भन्दैनौँ कहिले पनि।
असफलता, यसलाई असफलता भनिन्छ नि। खोइ त यसको निर्कलमा पुर्याएको खै होइन, लोकप्रियता मात्रै गरेर हुन्छ सर?
अहिलेसम्म कसले गर्न सकिरहेको थियो? होइन, अहिलेसम्म यो आवाज होइन, चोर जति भ्रष्टाचारी त ल्याउँदैछन् नि त रविले, हाल्दै छोडाउँदै दुनियाँ खान खोज्छन्, राजीनामा दे भन्छन्।
होइन, तयारी, पूर्व तयारी हुनु पर्यो नि त।
सुन्नु न, पूर्व सुन्नु न,
हालिसकेपछि तपाईँको फेरि यसो समाउने 2-4 दिन लोकप्रियता, त्यसपछि फेरि बाहिर निस्केर
पर्छ होइन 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 होइन, लोकप्रियता रविको कहिले पनि घट्दैन, त्यो मिडियाले घटाएर हुँदैन।
यो।
सुन्नु यता, मैले तपाईँहरूलाई के भन्छु भने लोकप्रियता रविको अझै पनि छ र प्रचण्डजीले बिचमा जुन उथल पुथलको कुरा गरेको थियो नि, यही हो उथल पुथल भनेको। ठिक छ त, भोलि सेरे पक्रिन्छ, फेरि निक्लिन्छ, अनि फेरि जाग्न अर्को गइहाल्छ नि। 84 आउँदैछ, 84सम्म रवि यत्तिकै हुन्, हाल्छन्, पकड्छन्, निक्लिन्छन्, त्यहाँ 100 जना रवि जानुपर्छ यिनलाई हाल्नलाई, मजाक छ। र रविले जुन एउटा पावर देखाएका छन्, रविले जुन एउटा संसद भवनमाथि तागत देखाएका छन् नि, त्यो तागत अहिलेसम्मका कुनै नेताले सिंहदरबारमा देखाएनन्। एउटा बालेन, एउटा रवि र एउटा हर्क साम्पाङले जुन देखाएका छन् नि, सबको मुटु थर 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 काम्दैछ, माइनसमा पुगिरहेछन्।
रवि सर, म तपाईँलाई एउटा प्रश्न गरेँ, रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री भएपछि दीर्घकालीन रूपमा असर पर्ने एउटा निर्णय बताइदिनुहोस् मलाई, एउटा निर्णय बताइदिनुहोस्।
हजुर, होइन, कुनै केले असर पर्छ, के छ असर?
नै दीर्घकालीनमा अझै भनौँ राम्रो, तपाईँले बुझ्ने राम्रो निर्णय के अरे निर्णय गरेको एउटा काम बताइदिनुहोस्, एउटा बताइदिनुहोस् न।
किन सबै राम्रो निर्णय गरेको? जति थुने नि, सिरोहियालाई थुने त्यो पनि राम्रो।
छुट्टै अहिले
सुन्नु न सुन्नु, तपाईँहरूको यही समस्या छ।
प्रमाण पूर्ण प्रमाण नभइकन अदालतले नै छोड्यो अहिले
सुन्नु, होइन होइन, परमार्थ उसको ज्यान केस छ, देशद्रोही छ, भ्रष्टाचार छ, दुनियाँ मान्छेका कमिसन खाएको छ, नेताहरूका कुरा लुकाएको छ, देशका यी त नि यो एउटा प्रक्रियामा मात्रै जाँदैछ क्या यो चिजहरू। तपाईँको रवि एक्लै हुनुको कारणले गर्दाखेरि पेलेका छन्, भोलि बालेन छिर्छन्, हर्क छिर्छन्, हामी छिर्छौँ, त्यो 84 पछाडि चाहिँ यिनलाई झ्यापै पकड्दै हालिन्छ क्या।
भनेपछि।
अहिले चाहिँ देखाउँदैछन् रविले, यो है फिल्मको रिलिज गर्दैछन् उनले अहिले, यहाँ भिलेन को को छन्, हिरो को को छन्, गुन्डेली को को छन् भनेर उहाँले चाहिँ हामीलाई देखाइदिनु हुँदैछ। लाँदै पकड्दै हाल्छन्, कता कताबाट पावर आउँछ, राजीनामा दे रवि भन्छन्, राति नै मारिदिन्छु भन्छन्, कालो काङ्ग्रेस फ्या परेर बसेको छ। मोदीको नाम बेचेर खाने अपराधी हो। यहाँ कान खोलेर सुन तिमीहरू, ताल पऱ्यो भने म जाँदैछु योगीलाई भेट्न।
त्यो तपाईँको आशय चाहिँ यो हो, 22 जना संसदभित्र रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीको 22 जनाले काम गर्न असफल भयो भन्न खोज्नुभयो।
कसरी असफल भए, कुन तरिकाले असफल भए?
पक्रेको समातेको फेरि छोडे भन्नुभयो नि त, उनको उपस्थिति संसदमा उपस्थिति कमजोर भयो भन्न खोज्नुभयो, उनको पार्टीको उपस्थिति।
सुन्नु न, हिजो सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु सुन्नु, त्यस्तो केही होइन। जनता पनि उनका पक्षमा छन्, गृहमन्त्रीका पक्षमा, उनको पार्टीका सभासदहरू पनि उनका पक्षमा छन्।
अहिले त फेरि जनस्तरबाटै रवि लामिछानेमाथि प्रश्न उठ्न छाड्यो, मान्छेलाई शङ्काको सुविधा कहिलेसम्म दिने?
सुन्नु न सुन्नु, यता राम्रो काम गरिरहेछन्।
हजुर
तपाईँ हामीले यो दुनियाँ फतौरा कुरा गर्न जरुरी छैन।
भाइ, र सुन्नुहोस् है सर, रबी लामिछाने कसरी राजनीतिमा आयो भन्दाखेरि बालेनको लोकप्रियता देखेर राष्ट्रिय स्वतन्त्र पार्टी गठन गरे।
हजुर।
बालेन हेर्नुहोस् अब कम्पेयर कसरी उनीको राजनीतिमा आउनेको कारण चाहिँ बालेन, उनले जितेको कारण। अब त्यसैलाई आधार मानेर आएको व्यक्तिको आज बालेनको कार्य हेर्नुहोस्, रबी लामिछानेको लोकप्रियतामा रबी लामिछाने अभिव्यक्ति दिने गर्ने गरिरहेछन् नि, बालन सौम्य सन्त शान्त काम गरिरहेछन्।
अनि रवि अनि बालेनलाई सेक्रेटरी दिने पनि त रवि छन् नि।
हेर्नुहोस् त,
बालेनले डोजर हान्दाखेरि अहिले कहीँ आन्दोलन भएको छ, कहीँ लफडा परेको छ? बालेनकै लागि त हामीले गृहमन्त्रीलाई हामीले उहाँ त्यहाँ गृहमन्त्रीको पद पाएको
होइन बालेन सफल, अहिले जनताले के भन्नुहुन्छ, बालेन सफल राजनीतिज्ञ, रवि लामिछाने असफल भन्छ।
होइन। रवि पनि सफल छन्। होइन होइन होइन, यो गलत कुरा हो। सुन्नु, सफल अहिले देशै छ। बालेन स्थानीयमा हुन्, रवि केन्द्रीयमा हुन्। स्थानीय र केन्द्रीयको लफडा रविले गर्दैछन्। बालेनलाई रविजी गृह मन्त्रालयमा छिर्ने बित्तिकै उहाँले पहिलो दिन के भनेको छ भने बालेनजीलाई, बालेनजी भूमाफियाहरूलाई पेल्नुहोस् डोजर भन्नुभएको छ। आज बालेनलाई कुनैतिरबाट टचर आएको छ? दुनियाँले हप्काउँदाखेरि पनि रविले कति सुरक्षा दिएका छन् बालेनलाई। नेपाली तारा बनाउन आएका हुन् बालेन, हर्क, रवि लामिछाने, गोपी हमाल, रवि रत्न चुडाल। हामी भनेको नयाँ पुस्ता हो। अब हामीले देश बनाउने हो। हामीलाई जतिसुकै पेल्न खोजे पनि, जति हजारवटा मुद्दा लगाए पनि केही हुनेवाला छैन। र केपी ओली र प्रचण्डले गरेको जुन एउटा कूटनीतिक छ विदेशीसँग आफ्नो देशको एउटा बचाउने, आफ्ना देशका जनतालाई सुरक्षा दिने, देश सिद्धियो भनेर जुन एउटा कूटनीति खेलेको छ त्यो my dear छ। हामीले यसरी मान्नुपर्छ। उहाँहरूले जुन तरिकाले अहिले युवा पुस्तालाई चाहिँ साथ दिनुहुँदैछ भनेको त्यो उथल पुथल हुन्छ, उथल पुथल हुन सुरु भयो।
म तपाईँलाई अलिकति व्यक्तिगत प्रश्न सोधेँ,
आज काङ्ग्रेस हेर्नु कसरी खुम्चियो, सेरेकी बुढी हेर्नु, तपाईँहरू उसको हाइलाइट पनि देखाउनुहुन्थ्यो, कपालको फेस कसरी ठुमुक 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 हिँड्थे। अहिले रविका छेउमा गएर यो दिइरहेछ भनेपछि तपाईँले के बुझ्नु भने झुक्दैछन्। एकैचोटि हुँदैन। 70 वर्षदेखि राज गरेका यी अपराधीहरूले एकैचोटि रवि जादुको छडी गएर वात्त गर्ने हुन्। सिरोहियालाई पक्रे नि जे जनताले बुझे यो रहेछ भनेर रविले बुझाइदिए। प्रत्येक फाइल खोलिराखेका छन्, प्रत्येक पुलिस बिटमा पुग्नु भएको छ, प्रत्येक पब्लिकको सामु पुग्नु भएको छ, आफ्नो चुनाव जितेको ठाउँमा पनि पुग्नु भएको छ, विराटनगर पनि पुग्नु भएको छ। चारैतिर उहाँले आर्मी हेर्नु 22वटा त तपाईँको त्यो यो बनाइसक्नुभयो बोर्डरमा। मोदीसँग कुरा गरेर आए प्रचण्डले, बुझ्नुभयो नि तपाईँले। सुशासन आउँदैछ, नेपाली जनताको हितमा राम्रा राम्रा काम हुन्छन् र उनीहरूलाई हामीले साथ दिनुपर्छ। हाम्रा नेता हुन्, उनीहरूलाई कसैले अलिकति टच मात्रै गर्यो भने खबरदार होइन, गर्दन उडाइदिने हो। किनभने देश लोकतन्त्र मजाक होइन। लोकतन्त्रको नाम बेचेर खाने अपराधीहरू आज हिजो कोही भैँसी गोठाला थिए, आज 10 करोडको गाडीमा चढ्दैछन्, कोही भुक्के चप्पल लगाएर आएका यहाँ मछडीमा चढ्दैछन्, कोही एउटा चप्पलै लगाउन नपाएका यहाँ आएर यहीँ परेर बसेका छन्। ठुल्ठुला बालुवाटारका घर यिनका, ठुल्ठुला कलेज यिनका भने देश त लुटेका होला नि त। तर एकैचोटि त सकिँदैन। एउटा रवि लामिछानेले आज चिया पसलमा गयो, रविले काम गर्न सकेन, मिडियामा काम गर्न सकेन, को खाना गयो रविले काम गर्न, यो गुणगान गाएर बस्ने र जनताले चेतना खोल्न जरुरी छ। र बालेन, रवि र हर्कको बीचमा जुन लडाइँ लगाउने एउटा योजना छ नि, त्यो कहिले पनि सक्सेस हुँदैन। यो कुरा विचार गर्नु। अब तपाईँ भन्नु, जस्तो गृहमन्त्री रविजी हुनुहुन्छ, हिजो अस्तिको दिन प्रेस मिटमा ऋषि धमलाको प्रेस मिटमा आएर दुई चारजना ती बिहारका धोती आएर जसरी उफ्रिँदै थियो नि बालेनको अगाडि, चापचुप छ, आन्दोलन गरेर देखाउनु त। स्कुल खोल्ने, जनताको लागि स्कुल खोल्ने, जनताका छोराछोरीलाई पढाउने स्कुल खोल्ने, अनि डिपार्टमेन्ट स्टोर बनाउने, अनि जग्गा सरकारी हुने, यो कहाँको चलन हो तपाईँको? कसरी डोजर चल्नु? कोही बोलो, कसरी छाप्रा उडे, कोही बोलो? अरे बाबा चलाओ न, हाम्रो राष्ट्रिय, हाम्रो गभर्मेन्टको रुल्समा चढेर तिमीहरू जे पनि बिजनेस गर, मङ्गलद्वाराबाट आएर पनि गर, हामीलाई मतलब भएको कुरा होइन। सरकारी जग्गामा टहरा बनाउने, हाई टेन्सनका मुनि टहरा बनाउने, स्कुलको नाम खोलेर बिजनेस गर्ने, यो कहाँको नियम हो? ए भिजिलान्ते हो इन्डियन जति सुन, तिमीहरूलाई जुन 80 लाख 60 लाख तिमीहरूलाई त म छ नि उडाइदिन्छु। तिमीहरूलाई जुन नागरिकता बेचेको छ नि, त्यो नागरिकता हातमा बोकेर नेपालको बारेमा नबोल, अपराधी हो। तिमीहरूको नागरिकताले के मात्रै काम गर्छ त्यति मात्रै बोल। तिमीहरूका यो चुनावमा तिमीहरूका नागरिकता खोज्दै तिमीहरूलाई पारी पठाइन भने याद गर, चुनाव हुने बेलामा 80 लाख भोट बेचेको छ, 80 लाख भोट आउँछ यिनको। पारीबाट आयो भोट हाल्यो, पारी गयो। यिनका लबस्तरा हो, तिमीहरूका चाउरी परेका गाला हामी फुटाल दिन्छौँ। र तपाईले के बुझ्नु भने ओली र प्रचण्ड बाँचिन्जल यो देश अब राज नेपाली जनताले गर्छ। र ओली र प्रचण्डले जब लाइन लगाउँदैछन् नि, लाइन लगाइसके हेर्नु कस्ता कस्ता युवा निकाल्दैछन् 84मा ओली र प्रचण्डले, तपाईहरू ठिस हुन्छ। यो पनि दिमागमा राख्नु होला एक्का।
जस्तो रवि सर, म अब तपाईँले कैलाश सिरोहियाको प्रश्न
आज हेर्नु बाटामा आन्दोलन छैन, अभियन्ता ती दुनियाँलाई बलात्कारी लगाउने, दुनियाँलाई अभियोग लगाउने, दुनियाँलाई सिध्याइदिन्छु भन्ने, नेतालाई लगाउने, आर्मीका जर्नेललाई लाउने, भिआइपी जति सबैलाई लाउने, बाटामा हिँडेकालाई पनि लाउने। दुर्गे पर्से हेर्नु भागेर कहाँ गएको छ, दुर्गे पर्सेका अभियन्ता लुतु लुतु जेल हाल्दैछन् भने बाटामा देखाउनुहोस् क्या उफ्रिने, खुट्टा भाँचिदिन्छौँ हामी खुट्टा। अगर रविको विरुद्धमा धेरै भयो भने 2-3 गतेदेखि फेरि हामी आन्दोलनमा निक्लिन्छौँ। रविको विरुद्धमा, बालेनको विरुद्धमा र हर्कको विरुद्ध र प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा नउत्रिनु। किनभने यिनीहरूले अहिले आएर देश धरातलमा जाँदाखेरि अहिले आएर केपी ओली र प्रचण्ड मिलेर एउटा विदेशीसँग कूटनीतिक गरेर देशलाई अगाडि बढाउने कार्य भइराखेको छ। र प्रधानमन्त्रीज्यू जानुभएको थियो इन्डिया, ठिक छ, त्यसरी छोरी लानु हुँदैन थियो, यो रेणु दाहालको गल्ती हो, प्रचण्डको गल्ती हो, हामीले त्यसलाई स्वीकार्नुपर्छ। तर जुन प्रचण्डले गएर यो चोटि जुन विज्ञप्ति दिए, जुन तरिकाले बसेका थिए, खुलेर बोलेका थिए, त्यो पनि हामीले मान्नुपर्छ। राम्रो काम गरौँ भने राम्रो काम गरिस् भन्नुपर्छ। किनभने यो व्यवस्था ल्याएको प्रचण्डको नेतृत्वमा हो भने प्रचण्डले मर्ने बेला भइसक्यो, उसको को छ अब, कोही छैन नि त। भने देशलाई लाइनमा ट्र्याकमा ल्याउने प्रचण्डको काँधमा जिम्मा दिएको छ ओलीले, यो बुझ्नु। र रविलाई गृहमन्त्री मजाक गर्न बनाएको होइन। रविले त भोलि आर्जु देउपालाई हातकडी लगाउँदैछन्, आर्जुका छोरालाई हातकडी लगाउँदैछन्, विनोद चौधरी भतुवालाई नेपालबाट इन्डिया खेदाउँदैछन्। यी हिजो चटपटे बेच्ने चोरहरू आएर आज नेपालका पैसा लगेर विदेशमा 40वटा कम्पनी खोल्ने, यसको छोराले चाउचाउ खान्छ, यसको भतुवाका छोराले चाउचाउ खान्छ।
विनोद चौधरीलाई चाहिँ इन्डिया किन पठाउने?
न्यु रोडमा अल्लाहके नाम बेचे भन्दै हिँडेको छोरो होइन यो। यसको हजुरबाउलाई कहाँ गाडेको छ सोध त, सिरोहियाको बाउ कहाँ गाडेको छ सोध त हजुरबाउ। बाउ र आमा इन्डियन, छोराको नागरिकता नेपाली, गाला साला रड्काइदिन्छौ, रङका बुधे भनेर दिन्छौ दनक। म्याम्पाका हाम्रा चाहिँ 13 पुस्ता खोज्छन्, अनि बाबुआमा इन्डियन, छोरो चाहिँ नेपाली। यो त रेणु दाहालको चमत्कार भइगयो नि।
जस्तो अब तपाईँले कैलाश सिरोहियाको प्रश्न उठाइराख्दाखेरि अस्ति भर्खरै कैलाश सिरोहियाका छोरा सम्भव सिरोहियाले
तपाईँ भन्नु त रविले कुन नराम्रो काम गरेका छन्? कसैकी चेलीबेटी बलात्कार गरेका छन्, देशद्रोही काम गरेका छन्?
नै म कैलाश सिरोहियाको छोरा सम्भव सिरोहियाकै उनको अस्तिको भिडियो सन्देश
अरे त्यो चोर डाँका त भाइरल हुन आएको, नेपाल सुन्दरी बिहा गरेर त्यसलाई पुगेन, भाइरल हुन सकेन, हामीले त्यसलाई भाइरल बनाइदियौँ, अब जेल जान्छ यो र ऋषि धमला सँगै पक्रिने हो।
उनले एउटा सङ्गीन आरोप रवि लामिछानेलाई के लाग्छन् भन्दाखेरि सहकारीको हाम्रो समाचार रोक्नलाई उनले बारम्बार बारम्बार भनिराख्दाखेरि हामीले नरोकेको कारणले हामीमाथि उनको चाहिँ उस गरे, हामीमाथि काउन्टर गरे भनेर भनेको छन् होइन।
यस्ता सङ्गीनाहरू तपाईँहरूलाई के यो कुरा विश्वास लाग्छ? रवि लामी त पुरुष देखा भन न त भतुवालाई।
हो, यसको खण्डन रवि लामिछानेले किन गरेका छैनन्?
होइन, रविले किन खण्डन गर्नु पर्यो?
त्यो मौन हुनुको मौन समानता
पत्रकारले पुरुष भेटेपछि देखाओ न यार।
उनको अभिव्यक्ति नै दिएको छन् उनले।
ल अभिव्यक्ति किन दिनु पर्यो? हावा कुरा बोल्दाखेरि गृहमन्त्री उप प्रधानमन्त्रीले जे पायो त्यही बोल्न मिल्छ? राज्यको अङ्ग सम्हालेर बसेका छन्, मजाक हो।
होइन, उनीमाथि उठेको प्रश्नको जवाफ दिनु पर्दैन?
दिने किन? जब ऊ गल्ती नै छैन किन दिने?
उठेको प्रश्नको त जवाफ दिनु पर्यो नि त।
त दिने किन? मुख किन छुच्चो बनाउने? गुमा किन पत्थर हाल्ने?
त्यस्तो मुख छुच्चै बनाउनु थिएन नि उनले चाहिँ त्यो उसको माइती घर त्यो दुर्घटना घटना किन बोले त?
भोलि सेरेकी बुढीलाई पकडला तपाईँहरू यही भन्ला, भोलि आङ्काजीलाई पकडला यही भन्ला, दुर्गे पर्सेलाई पकडदा यही भन्ला, अर्कोलाई पकडदा यही भन्ला, अनि छुटाइदियो भन्ला तपाईँहरू हाम्रो अगाडि आएर। त्यो नगर्नुहोस्।
सुन्नु न, म तपाईँलाई एउटा प्रश्न सोध्छु, प्रश्न सोध्छु, सुन्नुहोस्।
सिरोयाको छोरो जेल जाँदैछ बास, यति ढुक्क रहनुहोस्।
रवि लामिछानेले गृह मन्त्रालयबाट राजनीतिक नागरिकता प्रकरणमा गृह मन्त्रालय बहिर्गमन हुनासाथ गरेको पत्रकार सम्मेलन याद छ तपाईँलाई?
हजुर, मलाई किन छैन, उनको अफिसमा गरिया छ।
त्यो पत्रकार सम्मेलनमा उनले के भनेको थिए, कैलाश सिरोहियाले हाकेको गाडी रक्सी खाएर मातेर हाकेको गाडी चाहिँ पल्टाएर होइन, त्यो रातारात गुपचुप बनाइयो, त्यो दुर्घटनै लुकाइयो, मान्छेसम्म मरेको भन्ने पनि जिक्र थियो।
त्यही खोल्दाखेरि त आरोप लगाइयो।
सुन्नुहोस् है, सुन्नु हो, यो सुन्नु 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 हो, त्यसरी बोलेका अहिले चाहिँ त्यो प्रहरीका हाकिम रवि लामिछाने हुन्, मान्नुहुन्छ नि? रवि लामिछाने प्रहरीका हाकिम छन् होइन? तिनले अब त्यसको फाइल ओपन गरे के हुन्छ?
होइन,
उनले सही पहिला सम्भव सिरोहियालाई चुनौती दिएछन्, गृहमन्त्रीलाई चुनौती दिएछन्, सक्नुहुन्छ भने फाइल खोलेर देखाउनुहोस्।
सुन्नु सुन्नु, अरे सम्भव सिरोहिया, सुन्नु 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 सुन्नु, यो
होइन, अब त्यो रवि लामिछानेले त्यतिखेर रिसको बमन बोकेर होइन,
हाम्रो नेपालमा चाहिँ एउटा जनगणना गर्दाखेरि चाहिँ गिन्तीमै नआउने हो क्या यो सिरोहिया, सिरोहियाको छोरो सम्भव, अरुण चौधरी, बिरोन चौधरी, अनि हिजो त्यो हाम्रो बालेनजीलाई हिँड्ने ती खाना नपाएका घिन लाग्दा ती बिहारका ती रेलवे स्टेसनमा ए चने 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 चाय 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 भन्ने भिजिलान्तेहरू जुन हप्काउँदै थिए नि, यी हाम्रा देशका गिन्तीमा पनि होइनन्। हामीले यिनलाई गिन्ती गर्ने पनि होइन। यिनले जुन सम्पत्ति हाम्रो सुन्नु न, नेपाली जनताको जुन सम्पत्ति यिनले चाहिँ खोसेर चाहिँ विदेश लगेर थन्क्याउँदैछन्, यिनको सम्पत्ति शुद्धिकरण गर्नको लागि रवि लामिछाने क्लियर छन्।
होइन त्यो उनीहरू पनि सार्वभौम नागरिक हुन् है सर।
रवि लामिछानेको जीवनमा कुनै दाग पनि छैन, रवि लामिछानेको कुनै खोट पनि छैन। रवि लामिछाने टाइगर is king हो, यो कुरा बुझ्नु होला।
रवि लामिछाने प्रश्न मेरो सर, रवि लामिछाने चाहिँ
तपाईँको माइले बुझे खालि सिरोहिया, सिरोहियाको छोरो फिरोहिया, फिरोहियाको छोरो भिजिलान्ते, भिजिलान्तेको छोरो भिखारी, यिनका नामै यिनै हुन्। यो तपाईँहरू यही सोध्ने ऋषि धमला, 12 भाइ 13 भाइ, यी कुरा नगर्नुहोस्। देशको गृहमन्त्री र हाम्रो देशको चाहिँ बालेन, विश्वको नमुना बालेनजीको कुरा गर्नुहोस्। अरू भिजिलान्तेका कुरा गरेर हामीलाई काम छैन। यी सबै अपराधी हुन्, यी सबै आतंकवादी हुन्। अहिले आएर सिरोहियाका छोराले के भन्नु रुँदै के भन्दै थियो, गणतन्त्र र लोकतन्त्रमा हामीले धेरै साथ दिएको थियो। यसले के साथ दियो? हेडलाइन रवि, हेडलाइन सुनको हेडलाइन छैन, क्यान्टोनमेन्टको हेडलाइन छैन, ललिता काण्डको हेडलाइन छैन। गयो कसले देला कान्तिपुरलाई एउटा अक्षर लेखेको 1 लाख। एडभर्टाइजमा नेपाली जनता लुट्ने, नेपालको भूमि लुट्ने, नेपालको कानुन सबै लुकाइदिने, नेपालको पत्रकारिता सबै बर्बाद बनाइदिने, नेपालको पत्रकारितालाई छिल्लबिल्ल बनाइदिने, अनि आज आएर आफू पनि छिल्लबिल्ल भयो नि। यस्तै भाषा तपाईँहरूले दिँदै जानुभयो भने तपाईँहरूले के बुझ्नु भने जुन कान्तिपुरको बिल्डिङ छ नि, भोलिपल्ट बिहान हुँदा बिल्डिङ पनि हुँदैन नि। फेरि यो पनि विचार गर्नुहोस् तपाईँ।
किन त्यो बिल्डिङ नआउनुपर्ने कारण चाहिँ
हामी छैनौँ, सिधै बम राखेर उडाइन्छौँ हामी, धेर बोल्ने होइन फेरि, बुझ्नुभयो? हाम्रो नेपालको भूमिमा बसेर भिजिलान्ते दुईटा इट्टा जोडेर कान्तिपुरको अफिस खोलेर आज गृहमन्त्रीलाई च्यालेन्ज दिने भतुवा को हो यो?
गृहमन्त्रीमाथि प्रश्नै उठाउन नमिल्ने त हो सर।
त गृहमन्त्री क्लियर छ, प्रधानमन्त्रीले आएर भनेको छ कि गृहमन्त्री क्लियर छन्, सीआईबीको टोलीले पनि जाँच गरिसक्यो त तपाईँ खालि फाइनेन्स ठग फलाना ठग किन भन्नुहुन्छ?
भन, म इन्टरभ्यूमा हो।
अदालतमा मुद्दा चलिरहेछ,
तपाईँको प्रधानमन्त्रीले राष्ट्रपतिलाई जेल हाल्नु न, किन शपथ दिए त?
अदालतमा मुद्दा चलिरहेछ,
ल ल, एउटा भिडियो बनाएर
रवि लामिछाने फटा थियो भने जेल हाल न, के खोया खान पुग्ने हामी?
अदालतमा मुद्दा चलिरहेछ रवि लामिछाने विरुद्ध।
ए हिजो एउटा वकिलले रिट हालेको, तपाईँहरू त्यस्ता मुद्दा बालेनलाई 1900 वटा 19,000 वटा पुगिसके, हर्कलाई त्यति नै, रविलाई त्यति, मलाई पनि मुद्दा खेप्न थालिसके, ऊ महेश बस्नेतलाई मुद्दा खेपाउन थाले।
भर्खर एउटा मान्छेलाई त्यहाँ भिडियो बसिरहेको तामाङ बनाउँछ।
यी यस्ता यी मुद्दा, यस्ता मुद्दा त छ नि 47 सालदेखि छ नि, खुनको आँसु पिएर बसेका छौँ। याद गर्नु तपाईँहरूले, हामीलाई नबिचकाउनुहोस् तपाईँहरूले। र दोस्रो कुरा तपाईँले के बुझ्नु भने जुन अहिले नयाँ पुस्ता आएका छन्, यी पुस्तालाई चाहिँ तपाईँले साथ दिनुहोस्। अगर तपाईँ साँचो राज्यको चौथो अङ्ग हो भने तपाईँहरू कहाँ झाँक्रीकामा पुग्नुहुन्छ, कहाँ माताकामा पुग्नुहुन्छ, कहाँ वनमान्छेको हड्डी हड्डी पुग्नुहुन्छ, कहाँ पुग्नुहुन्छ, सिंहदरबार पुग्नु भएको छ। त तपाईँहरूले रवि गृहमन्त्री भएकै दिन रविजी रविजी इन्टरभ्यू दिनु पर्यो भन्दा त्यो फाइल, जुन फाइल बोकेका थिए दुईटा सुनकाण्डका थिए होला नि त, पक्रन जाँदा काङ्ग्रेसले के गर्यो देख्नुभयो? त्यो बारेमा तपाईँ के भन्न चाहनुहुन्छ? 70 वर्षदेखि राज गरेको काङ्ग्रेसले आज संसद अवरुद्ध गरेर खुम्चेर अब चलाउन दियो भने कसलाई बचाउन खोजेको काङ्ग्रेसले? विनोद चौधरीलाई बचाउन खोजेको, अरुण चौधरीलाई बचाउन खोजेको, राष्ट्रिय भाउजूलाई बचाउन खोजेको। यिनै यी छन् नि मधेसी हिजो बालेनसँग उफ्रिँदै थिए बिहारी कबाडीहरू, यिनका ढाड साला खोलाका छेउमा बनाउने, खोलामा हग्दिने, रोडमै हग्दिने, ग्यारेज त्यहीँ खोलिदिने, रोड जाम गरिदिने, भतुवालाई कानका पट्टी फुलाइन्छ हामी।
कबाडी व्यवसाय
अनि के भन्दै थियो त्यो भतुवा? रवि बालेनका समर्थकहरूलाई पनि खबरदार भन्दै थियो, सुन है भतुवा, तेरो हजुरबाउको रामचन्द्र पौडेल हो, उसले दिएको होइन नागरिकता, अब हामी खोज्छौँ तसँग, याद गर र बालेनको नागरिकता चेक गर जा। सुन, बालेनलाई यो काम गर्न जरुरी थिएन, बुझिस्? 20-25 लाख त घरमा बसेर गिटार हानेर एउटा ब्याडल गाउँदा आउँथ्यो बालेनलाई। यो कुरा दिमागमा लगा। पीएचडी पढेको हो, विश्वमा नेपालमा 10 नम्बरमा आउँछौ, मजाक गरिदिन्छौ, टिचर आउँछौ ट्यापे भन्छौ तिमीहरू। भिजिलान्ते धोती कहाँबाट खान नपाएर कटिहारबाट आएका भिजिलान्तेहरू आएर ब्राउन सुगर बेच्छौ तिमीहरू। दिनभरि कबाडीको साइकल गरेर बोतल बोतल भनो, घरमा हेर चेक गरौ, चोरी गर्छौ तिमीहरू। अनि साइकल बेच्न हिँड्नु, लागु औषध बेच्छौ तिमीहरू। तिमीहरूका कानका जाली फुलाइदिन्छौ हामी।
यो कुरा याद गर, रवि मजाक होइन, बालेन मजाक होइन, र अहिलेको जुन तत्काल प्रधानमन्त्री छन् ऊ पनि मजाक होइनन्। किनभने जुन उनले अहिले हामीलाई देखाएको क्यापेसिटी छ, यही क्यापेसिटीमा प्रधानमन्त्री हिँड्नुपर्छ, नेपाली जनतालाई घाँस बाँस कपास दिनुपर्छ, स्वास्थ्य शिक्षा रोजगारी दिनुपर्छ। हामी यसैको लागि हिँडेका हौँ र अरू चिजमा माइती घर मण्डलामा आएर व्यवस्था चेन्ज गरिदिने, राजा ल्याइदिनेहरूलाई चाहिँ याद गर, फेरि तिमीहरूका गर्दन उडालिदिन्छ। ओए ज्ञानेन्द्र शाही छोड, ठिक छ, राप्रपा नेपालका सभासद हो, सिंहदरबारमा नछिर, सिंहदरबारबाट बाहिर रोडमा आओ, तिमीहरूको अगाडि म हुन्छु। छ क्षमता? जनताको कर खान बिजिलन्ते आफ्नो पार्टी चलाएर बस्छ ज्ञानेन्द्र शाही भतुवा। धेर नबोल, धेर नबुक, तेरो त जीवन खरानी भइसक्यो। जा त तेरो गाउँमा चुनाव लड्न, तैँले जित्छस्? सिंहदरबारमा बसेर राजा ल्याउँछु भन्छ, भिजिलान्ते प्रधानमन्त्री प्रचण्डलाई बनाउने, दुनियाँ नेपाली जनतालाई मुर्गा बनाउने तिमीहरू अपराधीहरू आएर सिंहदरबारमा रविलाई अप्काउने, बालेनलाई अप्काउने, हर्कलाई अप्काउने, हिन्दू राज्य हिन्दू राज्य, खयाको हिन्दू राज्य। यहाँ हेर्न तेरो बाउहरू यहाँ ताण्डव गरिदिन्छ। फेरि विचार गर, तेरै पार्टी कार्यालय अगाडि बस्छु, हेर मलाई, तेरो त्यो राजेन्द्र लिङ्गदेनलाई सोध म को हो, धेर नबोल। त हिजो आएको थिइस् यो पार्टीमा ज्ञानेन्द्र शाही, तँलाई देखाइदिन्छु फेरि भित्र राप्रपाभित्र पसेर। याद गर भाइ, तँलाई म माननीय मान्दैन, धेर हल्ला गर्दैन हिँड। तेरो त्यो छ नि आक्रोश होइन तेरो, त देश बेच्न आएको होस्, त नागरिकता बेच्न आएको होस् अपराधी, जे पाए त्यही भन्दै हिँड्छस्। सिंहदरबारमा बसेर आज जनताको मनस्थिति कमजोरी पार्छस्। सिंह जस्ता आएका छौँ बुझिस्? तेरो राजेन्द्र लिङ्गदेनलाई त्यहाँ पुर्याउने म हो। धेर बोल्छस्, नबोल, नभुक, कम भुक, धेर भुक्ने काम नगर ज्ञानेन्द्र शाही। यत्रो माननीय भएर आएको छ, कहिले रविले त राजा ल्याउँछु भनेर सिंहदरबारमा छ, बाहिर आन्दोलन गर्छ, क्रान्ति होइन। अनि रविले पगडो, रविको डिएसपीले मलाई कुट्यो ह्या गर्छ। टाउको छिनाल्नुपर्छ आन्दोलनमा, गोली खानुपर्छ। यो व्यवस्था ल्याउनको लागि तेरो बाउ कति मरे? त अर्को व्यवस्था ल्याइस् भने कति मर्छ? अनि त यही व्यवस्थामा बस्ने, त पद खाने, त गाडी चढ्ने, जनताको खुन चुस्ने, अनि राजा ल्याउँछु भन्ने। याद गर फेरि, राजावादी होइनस् त, त गणतन्त्रको एउटा बिरुवा होस्। थपक्कन रविसँग माफी मागेर घुस त्यो पार्टीमा। राजेन्द्र लिङ्गदेनलाई खोया, राजेन्द्र लिङ्गदेन भनेको हाम्रो दाइ हो, जता गयो त्यतै जान्छौ। भोलि ओलीको माइलो छोरो हो राजेन्द्र लिङ्गदेन, त पनि कान्छो नाति भएर बस, विचार गर, दिमाग लगा, भ्या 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 नदे। हिजोसम्म के भन्थ्यो सिंहदरबारमा, रविजी, बालेनजी, हर्कजी हामी मिल्नुपर्छ भनेर तपाईँले खिचेको होइन फोटो? अनि यो तरिकाले आज जहिले सिंहदरबारमा किचला गरिदिने, काङ्ग्रेस सुध्रियो, अब ऊ बिग्रियो, गालासाला चड्काइदिन्छ तेरो पार्टी अफिसभित्र पसेर। याद गर फेरि ज्ञानेन्द्र शाही।